घरमा किन आउनुभयो? यहाँ राजाको खुट्टा, राजा रानीको खुट्टा बोकेर आउनु भएको छ। माग
मानिमा
तपाईँको माग के हो, किन आउनु भएको माइतीघरमा?
हजुर, माग के हो खासमा? माग के कुरा गर्नुभयो? माग के हो ठ्याक्क भनिदिनुहोस्, माग के हो?
मेरो माग के हो भने राजतन्त्र चाहियो, राजा प्रजा मिल्न पर्यो, गणतन्त्र खारेज हुन पर्यो र हामीले यो भागेको राष्ट्रपतिलाई अब समावेश गर्दैनौँ र उहाँदेखि हामी खुसी छैनौँ, उहाँको पद खारेज हुन पर्यो।
हजुर,
अर्को राष्ट्रपति आएपछि राम्रो हुन्छ, विश्वास छ त्यो
राजा चाहियो भन्नुहोस्, अर्को राष्ट्रपति आउने हुन्छ भन्नुहुन्छ। हजुरले भन्नु खोज्नु के हो?
तपाईँ राज संस्था चाहिने कि कस्तो खालको कुरा गर्नु?
त्यहाँ विश्वास।
राजा चाहियो कि राष्ट्रपति चाहियो कि त्यो भन्नु न सुरुमा।
राजा चाहियो, राजा राष्ट्रपतिको ठाउँमा यस्तो राष्ट्रपतिको ठाउँमा राजा आउने
हो, अनि कतिवटा राष्ट्रपति चाहियो भन्नुहुन्छ, राजा चाहियो भन्नुहुन्छ। हजुर ठ्याक्क भन्नु खोज्नु के हो?
राष्ट्रपतिको ठाउँमा राजा चाहियो
ठाउँमा राजा
हो त्यो भन्नु त, खोलेर
भन्नु।
हो, राष्ट्रपतिको ठाउँमा राजा, राजा बाबु राष्ट्रपति भाइहरूलाई धन्यवाद।
भन्नु नि त। अनि हाम्रै राजा राजा भन्नुभयो, धेरैचोटि शरम आउनुभयो, कहिलेसम्म राजा ल्याउनुहुन्छ त? ठ्याक्क भन्नुहोस्, कहिले ल्याउनुहुन्छ?
राष्ट्रपतिको ठाउँमा राजा आउनुहुन्छ, यो 83मा भरि आउनुहुन्छ, हामी
कहिले आउनुहुन्छ?
आउने कि ल्याउने?
ल्याउँछौँ, सब जनता भएर ल्याउँछौँ, आउनुहुन्छ। बालेन शाहको पुरा भरोसा छ।
2082मा ल्याउँछु ल्याउँछु भनेर शरम आउनुभएको थियो, अब 83 साल लगाइसक्यो, 83मा ल्याउँछु भन्नुहुन्छ, कहिले ल्याउनुहुन्छ?
अब यो यस्तो हुन्छ भन्न नपाइकन अलिकति असजिलो हुन्छ, अलि राम्रा काम गर्न अलिकति आउँछ आउँछ।
होइन, यो 83मा त आउँछ आउँछ।
र हाम्रा दुःखका दिन गए, अब 35 वर्षसम्म हामीलाई ढाँटे ढुटे, अब दुःखको दिन गयो।
ए राजा आएपछि हजुरका सुखका दिन आउँछन्?
हजुरहरूलाई पनि केही शान्त हुन्छ, आउँछन्, रोजगार पाइन्छ। नेपालमा रोजगार पाइयो भने त खान पाइयो नि त बाबु। र
83मा राजा नआयो भने के गर्नुहुन्छ तपाईँ?
83मा राजा आएनन् भने
84 कुरो हुन्छ?
आउनुहुन्छ,
होइन, एउटा ऊ भन्नु न, म राजा आउँछ भन्ने एउटा।
राष्ट्रपतिको ठाउँमा राजा ल्याउने हामीले ल्याउने हो नि त बाबु।
राजा फेसबुकमा लेखेर
आउँछ भनेर भोटिङ त गरेर
तपाईँ आमा अघिदेखि
आउने हो र? राजा फेसबुकमा लेखेर आउने हो?
जनमत सङ्ग्रह गरेरै पनि राष्ट्रपति राजा आउनुहुन्छ, राष्ट्रपति ठाउँमा राजा चाहियो।
जनमत त चुनाव हो नि अस्ति, चुनावमा त खोइ राजावादीको त आएन,
चुनावमा झिक्यो त, अनि चुनावमा त
हजुर
राजावादी त खोइ आएन
बालेन शाहले अथवा राष्ट्रपतिले बहुमत ल्यायो होइन? यदि राजावादीहरू चाहन्थ्यो, राजा ल्याउन चाहन्थ्यो भने त हलो चिन्ह मतदान गरेर हजुर हलोलाई दुई त्यहीँ पुर्याउँथ्यो होला त।
त्यो त
खोइ त हलोले देशभरि जम्मा एक सिट ल्यायो, एक सिट उयो पनि ज्ञानेन्द्र शाहले धौधौ गरेर
होइन, राष्ट्रपति चाहियो, राष्ट्रपतिको ठाउँमा राजा। अब हलोले भलो भने हलोको पनि अलिकति के भयो भनेदेखि उनले पनि गरेका कुरा झुटा भयो, हलो पनि मन परेन। कस्तो राप्रपाले काम राप्रपाको गयो नि, ती राजा ल्याउने ती सही मान्छे होइनन्।
राजा ल्याउँदैन राप्रपाले।
हामीले धेरै कुरा सुन्यौँ, हर्क साम्पाङको सुन्यौँ, त्यो राजेन्द्र लिङ्देन यिनीहरूको सुन्यौँ, पुरा दुई शब्द सुन्दा हामी अगायौँ।
हजुर।
बालेन शाहले राजा ल्याउँछ भन्ने हल्ला छन्, के हो यो? साँचो हो?
आउँछन् हो, उहाँलाई भोट दिएको
बालेन शाहले नै राजा ल्याउँछ भने ढुक्कुनुहुन्छ हजुरहरू?
अहिले उहाँले ल्याउन सक्नुहुन्छ र उहाँले ल्याउने भन्ने नै उसले नै हामीले लौरोलाई पहिलादेखि नै
ए हजुर भनेपछि बालेन शाहको आशमा हुनुहुन्छ है?
आसमा
तर राजा त पहिला जनताले राजा कस्तो थियो, राज संस्था कस्तो थियो भनेर चाकेर छोडेको कुरा हो नि त। जो कुरा गयो त्यो गयो।
विदेशी दलालहरूको फाँसमा परेर राजालाई यी तीन दलले सिद्ध्याए, हत्याए, मराए।
जनता नै सडकमा उर्लिएर राजा फालेको हो नि त।
यो लहर हुन्छ बाबु, लहर हुन्छ बाबु, 35 वर्षको लहर हुन्छ।
त्यही राजा फेरि किन ल्याउने त? उही थुक चाड्ने, सुन्नु, उही थुक चाड्ने, उही थुक थुक्ने, उही थुक चाड्ने भन्ने भयो नि त।
त्यो भएन। आशा गरेको थियो जन
राजा ल्याउँछौ भन्नुहुन्छ, राजा जानु भएको चाहिँ कहाँ छ?
उहाँको जानुभएको पनि काहीँ छैन। यो जानुभएको निर्मल निवासमा हुनुहुन्छ, कहिले नागार्जुनमा हुनुहुन्छ होइन।
अनि राजा ल्याउँछौ किन भन्नुहुन्छ? राजा नेपालमै हुनुहुन्छ अनि ल्याउँछौ भन्नुहुन्छ।
त्यस्तो राष्ट्रपतिको ठाउँमा ल्याएर राजा बस्नुहुन्छ ज्ञानेन्द्र शाहलाई चाहिँ सबैले खारेरै मागे।
होइन, राजा र राष्ट्रपतिमा फरक चाहिँ के त? राजाको ठाउँमा राष्ट्रपति बसिरहेछन्, ठिकै छ त, फेरि किन आन्दोलन गर्ने राजाका लागि?
अब राजाको लागि होइन, राष्ट्रपति भनेको अब उनी पृथ्वीका पति पनि हुन्, उनी शाहवंशी राजा नि हो। पृथ्वीनारायण शाहले यति किलोमिटर गरेर ल्याएको पनि राजा हो।
होइन, शाहवंशी भन्दैमा किन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने त? कुनै कारण छ, ठोस कारण, यो कारणले चाहिँ राजा ल्याउनुपर्छ भन्ने?
यो कारण उसले एमाले सुख के दियो, के दियो
राजतन्त्र आउँदाखेरि बोल्न पाइँदैन थियो, अहिले तपाईँ बोलिराख्नु भएको छ, सडकमा आएर विरोध गर्न पाइराख्नु भएको छ।
बोलेर
तर राजा हुँदाखेरि त्यति विरोध गर्न पाउनु हुँदैन थियो नि त तपाईँले पनि, आम जनताले।
त्यो बेलामा त्यति बोल्ने मान्छे नै निस्केका थिएन यति जन।
शेरबहादुर देउबा बोल्दै गर्दाखेरि करेन्ट लाग्यो, केपी शर्मा ओली बोल्दै गर्दाखेरि 14 वर्ष जेल जानु पर्यो, राजाले हाल्या हो नि त।
अनि उसले मान्छे बन्चराले हानेर आयो नि त। अहिले राजाले त बन्चराले त कसैले हानेको छैन।
माइतीघरमा किन आउनुभयो? यहाँ राजाको खुट्टा, राजा रानीको खुट्टा बोकेर आउनु भएको छ। माइतीघर किन आउनुभयो? राष्ट्रको झन्डा बोकेर आउनु भएको छ।
माइती घर किन आएँ भनेदेखि पहिलाका यी पार्टी भनेका काङ्ग्रेस पार्टी, एमाले, माओवादी पार्टी भनेका मान्छेहरूले यहाँ हामीलाई झुटा आश्वासन दिएर, झुटा झुटा आश्वासन दिएर यो गर्छु त्यो गर्छु, यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर अहिले बासै उखेल्ने उद्देश्यमा पुगे। कतिका छोरा बुहारी विहीन भए, कतिलाई विदेश पठाए, कतिको घरबारी ऋण छ, डन डन मान्छे आउँछन् अनि योली उली भन्छन्, यो बनाउँछु त्यो बनाउँछु भन्छन्, बनाउँदैन। अब अहिले तपाईँलाई वास्तवमा मैले हृदय छातीमा हात राखेर कुरा गर्दा 4 नम्बरको क्षेत्रमा यदि गगनजीले जित्न भएको भए कपनेको बास उठिएको थियो, उठिसकेको अवस्था। 5 करोड चाहिँ नि सबै आफू आफू 16 सदस्य कि उहाँहरूको अब को को कार्यकर्ता मिलेर खाएर अनि गरिबको जमिनलाई चाहिँ नि त्यहाँ योजना हाल्न मिल्छ? गरिबको खोले खाने खेतमा योजना हाल्न मिल्छ? योजना बनाउने हाल्ने छ भनेदेखि पाखा छ, पखेरु छ। आज मैले 20औं वर्ष भइसक्यो बाबु, मैले सत्य छातीमा हात राखेर कुरा भन्दाखेरि गुम्बामा 46 रोपनी जग्गा छ। गुम्बासित मिल्दै खाँदै बस्दै, मिल्दै खाँदै ल्याउनुहोस् न भन्दै मिल्दै बस्ने गरिबहरूको चाहिँ नि कता अलिकति कता के छ, अलिकति कता के छ उखेल्ने। अस्ति डोजर चल्दाखेरि पनि गरिबको छाप्रो भत्क्यो कपालमा, तर धनी मानिमा।
हजुर माग के हो? माग हजुर माग के हो?
तपाईँको माग के हो, किन आउनु भएको माइती घरमा?
खासमा माग के कुरा गर्नुभयो? माग के हो?
मेरो माग के हो भने राजतन्त्र चाहियो, राजा प्रजा मिल्न पर्यो, गणतन्त्र खारेज हुन पर्यो र हामीले यो भागेको राष्ट्रपतिलाई अब समावेश गर्दैनौँ र उहाँदेखि हामी खुसी छैनौँ, उहाँको पद खारेज हुन पर्यो।
ठ्याक्क भनिदिनुहोस्, माग के हो? हजुर हजुर
राष्ट्रपति रामचन्द्र पौडेल अब उहाँ चाहिँ नि आनन्दले रिटायर भएर बसे हुन्छ, उहाँको हामीलाई अब नेतृत्व चाहिएन। यो तीन पुराना दलका
अर्को राष्ट्रपति आएपछि त हुन्छ होला नि त।
अर्को राष्ट्रपति आएपछि राम्रो हुन्छ, विश्वास गर्नुहोस्। यी एउटै यी तीन दलका राष्ट्रपति भयो।
हजुर हजुर ए सुन्नु, हजुर राजा चाहियो भन्नुहोस्, अर्को राष्ट्रपति आउने हुन्छ भन्नुहुन्छ, हजुरले भन्नु खोज्नु के हो?
तपाईँ राज संस्था चाहिने कस्तो खालको कुरा गर्नु?
यहाँ राज संस्था चाहिएपछि राजा भनेका बा हुन्, बाले छोराहरूलाई मार्नुहुन्न, लाठीचार्ज गर्नुहुन्न, झुटा बोल्नुहुन्न, जे जस्तो आफूले खाएर माया गर्नुहुन्छ, बाउले छोरालाई माया गर्नुहुन्छ, यति विश्वास।
हो हजुर राजा चाहियो कि राष्ट्रपति चाहियो कि त्यो भन्नु न सुरुमा।
राजा चाहियो, राजा राष्ट्रपतिको ठाउँमा यस्तो
हो अनि कतिवटा राष्ट्रपति चाहियो भन्नुहुन्छ, राजा चाहियो भन्नुहुन्छ, हजुर ठ्याक्क भन्नु खोज्नु के हो?
उहाँले राष्ट्रपतिको ठाउँमा राजा चाहियो
राष्ट्रपतिको ठाउँमा राजा आउने ठाउँमा राजा
हो त्यो भन्नु न, खोलेर
भन्नुभयो।
हो, राष्ट्रपतिको ठाउँमा राजा, राजा बाबु राष्ट्रपति।
भन्नु नि त। अनि हामीलाई
म लक्ष्मी खड्का, म धेरै फेर आएँ, हजुरहरूलाई चिनेको पनि छ, पत्रकारहरू तपाईँ भाइहरूलाई धन्यवाद।
चिनेको छु, तर राजा राजा भन्नुभयो, धेरैचोटि शरम आउनुभयो, कहिलेसम्म राजा ल्याउनुहुन्छ त? ठ्याक्क भन्नुहोस्, कहिले ल्याउनुहुन्छ?
राष्ट्रपतिको ठाउँमा राजा आउनुहुन्छ, यो 83मा भरि आउनुहुन्छ, हामी
कहिले आउनुहुन्छ?
आउने कि ल्याउने?
ल्याउँछौँ, सब जनता भएर ल्याउँछौँ, आउनुहुन्छ। बालेन शाहको पुरा भरोसा छ।
2082मा ल्याउँछु ल्याउँछु भनेर शरम आउनुभएको थियो, अब 83 साल लगाइसक्यो, 83मा ल्याउँछु भन्नुहुन्छ, कहिले ल्याउनुहुन्छ?
अब यो यस्तो हुन्छ भन्न नपाइकन अलिकति असजिलो हुन्छ, अलि राम्रा काम गर्न अलिकति आउँछ आउँछ, ढोक्का छ,
होइन, यो 83मा त आउँछ आउँछ।
83मा अवश्य आउनुहुन्छ।
आउनुहुन्छ, ढोक्का छ। र हाम्रा दुःखका दिन गए, अब 35 वर्षसम्म हामीलाई ढाँटे ढुटे, अब दुःखको दिन गयो।
ए राजा आएपछि हजुरका सुखका दिन आउँछन्?
हजुरहरूलाई पनि केही शान्त हुन्छ, आउँछन्, रोजगार पाइन्छ। नेपालमा रोजगार पाइयो भने त खान पाइयो नि त बाबु, होइन र?
83मा राजा नआयो भने के गर्नुहुन्छ तपाईँ?
83मा राजा आएनन् भने
84 कुरो हुन्छ?
आउनुहुन्छ।
होइन, एउटा ऊ भन्नु न, म राजा आउँछ भन्ने एउटा।
राष्ट्रपतिको ठाउँमा राजा ल्याउने हामीले ल्याउने हो नि त बाबु, हामी जनताले ल्याउने हो, जनता राजा पर्छ आउनु।
यति जनताले ल्याइन्छ त राजा? यति जनताले ल्याइन्छ त?
सबैले फेसबुकमा लेखेका छन् यहाँ आउनलाई।
तपाईँ राजा ल्याउने भन्नुहुन्छ, राजा कहाँ जानु भएको छ त
फेसबुकमा लेखेर मात्रै त भएन नि त,
अब बाबु तपाईँलाई स्पष्ट
ल्याउनलाई?
सडकमा आउनु पर्यो क्या।
भन्दा कोही पसल व्यवहार गर्ने, कोही के गर्ने, तर फेसबुकमा र युट्युबमा लेखेर राजा चाहियो आउँछ भनेर भोटिङ त गरे,
राजा फेसबुकमा लेखेर आउने हो र?
तपाईँ आमा अघिदेखि
राजा फेसबुकमा लेखेर आउने हो?
जनमत सङ्ग्रह गरेरै पनि राष्ट्रपति राजा आउनुहुन्छ, राष्ट्रपति ठाउँमा राजा चाहियो।
जनमत त चुनाव हो नि अस्ति, चुनावमा त खोइ राजावादीको त आएन,
चुनावमा धिक्यो त, अनि चुनावमा त
हजुर
राजावादी त खोइ आएन।
बालेन शाहले अथवा राष्ट्रपाल बहुमत ल्यायो होइन? यदि राजावादीहरू चाहन्थ्यो, राजा ल्याउन चाहन्थ्यो भने त हलो चिन्ह मतदान गरेर हजुर हलोलाई दुई त्यहीँ पुर्याउँथ्यो होला त।
त्यो त
खोइ त हलोले देशभरि जम्मा एक सिट ल्यायो, एक सिट उही पनि ज्ञानेन्द्र शाहले धौधौ गरेर।
होइन, राष्ट्रपति चाहियो, राष्ट्रपतिको ठाउँमा राजा। अब हलोले भलो भने हलोको पनि अलिकति के भयो भनेदेखि उनले पनि गरेका कुरा झुटा हो, हलो पनि मन परेन, कस्तो पनि नाम लिने हलोको काम गर्ने कुब हलो। अब हामी त समाचार त सुनिरहेको छौँ नि त, हलो नाम लिएर प्रजातन्त्र नामले प्रजालाई घात गर्ने त्यो हामी मान्दैनौँ। राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ, राजा ल्याएर राख्ने हो।
राप्रपाले भनेपछि राजा ल्याउँदैन,
राप्रपाले काम राप्रपाको गर्ने, ती राजा ल्याउने ती सही मान्छे होइनन्।
राजा ल्याउँदैन राप्रपाले।
हामीले धेरै कुरा सुन्यौँ, हर्क साम्पाङको सुन्यौँ, त्यो राजेन्द्र लिँदैन यिनीहरूको सुन्यौँ, पुरा दुई शब्द सुन्दा हामी अगायौँ।
हजुर,
ल राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा राष्ट्रपति राजा
अनि अहिले बालेन शाहले राजा ल्याउँछ भन्ने हल्ला छन्, के हो यो? साँचो हो?
आउँछन् हो, उहाँलाई भोट दिएको
बालेन शाहले नै राजा ल्याउँछ भने ढुक्क हुनुहुन्छ हजुरहरू?
अहिले उहाँले ल्याउन सक्नुहुन्छ र उहाँले ल्याउने भन्ने नै उसले नै हामीले लौरोलाई पहिलादेखि नै
ए हजुर भनेपछि बालेन शाहको आशमा हुनुहुन्छ है?
आसमा र राजा पर्दा जनताको आसमा पक्कै हुनुहुन्छ। पत्रकारले पत्रचार राम्रो गर्नुहोस्। अब सुखका दिन आयो भने अब हजुरहरूको पनि मुस्कान र खुसी हुन्छ।
आहा, अब हजुरहरूको सुखा दिन आए, नेपालीको सुखा दिन आइसके।
आयो आयो, ढुक्क हुनुहोस्। धन्यवाद।
ल धन्यवाद। ल
धन्यवाद।
धन्यवाद। म लक्ष्मी खड्का, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11। हजुरहरू मित्रहरू, म मेरो आँखाले देखेको छ अहिले अस्तिनको भन्दा अलिकति खुसी छाएको छ। हामीलाई यो पार्टी त्यो पार्टी भन्ने हामीलाई चाहिएन। पार्टीबाट अगम भइसक्यौँ। तपाईँका मम्मीहरू पनि अगम हुनुहोला, तपाईँको बाबाहरू पनि अगम हुनुभयो।
अब प्रजातन्त्र राजतन्त्र सहितको प्रजातन्त्र
तर राजा त पहिला जनताले राजा कस्तो थियो, राज संस्था कस्तो थियो भनेर चाकेर छोडेको कुरा हो नि त। जो कुरा गयो त्यो गयो।
यी विदेशी दलालहरूको फाँसमा परेर राजालाई यी तीन दलले सिद्ध्याए, हत्याए, मराए, यो इतिहासमा थाहा छ।
तर आम जनता, 3 करोड जनता नै सडकमा उर्लिएर राजा फालेको हो नि त।
त्यो लहर हुन्छ बाबु, लहर हुन्छ बाबु, 35 वर्षको लहर हुन्छ।
त्यही राजा फेरि किन ल्याउने त? उही थुक चाड्ने, सुन्नु, उही थुक चाड्ने, उही थुक थुक्ने, उही थुक चाड्ने भन्ने भयो नि त।
त्यो भएन। आशा गरेको थियो जनताले राम्रो गर्लान्, राजाले पनि भन्नुभयो मैले छोडिदिएपछि जनताहरूले सुख पाउलान् नि त, ल ठिक छ नि त भनेर त राजा पाखा लाने देशै छोडेर गएको त होइन नि त, राजा त पाखा लाएर छोड्ने।
होइन, तपाईँ फेरि राजा ल्याउनुहुन्छ भन्नुहुन्छ, राजा ल्याउँछौँ भन्नुहुन्छ, राजा जानु भएको चाहिँ कहाँ छ?
उहाँको जानुभएको पनि कहीँ छैन, यो जानुभएको निर्मल निवासमा हुनुहुन्छ, कहिले नागार्जुनमा हुनुहुन्छ होइन।
अनि राजा ल्याउँछौँ किन भन्नुहुन्छ? राजा नेपालमै हुनुहुन्छ अनि ल्याउँछौँ भन्नुहुन्छ।
त्यस्तो राष्ट्रपतिको ठाउँमा ल्याएर राजा बस्नुहुन्छ, ज्ञानेन्द्र शाह बस्नुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलको लाई चाहिँ सबैले खारेरै मागे।
होइन, राजा र राष्ट्रपतिमा फरक चाहिँ के त? राजाको ठाउँमा राष्ट्रपति बसिरहेछन्, ठिकै छ त, फेरि किन आन्दोलन गर्ने राजाका लागि?
अब राजाको लागि होइन, राष्ट्रपति भनेको अब उनी पृथ्वीका पति पनि हुन्, उनी शाहवंशी राजा नि हो। पृथ्वीनारायण शाहले एकीकृत गरेर ल्याएको पनि राजा हो।
होइन, शाहवंशी भन्दैमा किन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने त? कुनै कारण छ, ठोस कारण, यो कारणले चाहिँ राजा ल्याउनुपर्छ भन्ने?
यो कारणले नै यो देश सकिन ला, विदेशीको हातमा पर्ला र राजा आऊ देश बचाऊ भन्ने अभियान त 3 वर्ष अघि भइसक्यो।
अनि विदेशीको हातमा पर्ला भन्नुभयो होइन, परेकै छैन नि अहिलेसम्म त। आम जनता कि त होइन, कि त होइन, बालेन शाह छ नि त, ठिक छ त, बालेन हुँदासम्म ल राजा किन ल्याउने?
पऱ्यो न, अब अहिले बालेन नआए परि नै सक्थ्यो, 3 दलले जिते है परिसक्यो। दुईटा हात चाहियो नि त, एउटा ताली बज्दैन, दुईटा हात चाहियो नि। बालेन ज्ञानेन्द्र सरकार, बालेन शाह ज्ञानेन्द्र शाह, यति भएपछि
अनि त्यसो भए नेपालमा सिर्फ शाहवंशीले मात्रै गर्ने हो त
एकछिन
देशले शान्ति।
राज?
एकछिन पालो आउँछ हजुरको बोल्ने, एकछिन
नेपालमा शाहवंशीले मात्रै गर्ने हो त राज? आम जनताका छोराहरू कहिले पनि मन्त्री प्रधानमन्त्री नहुने हो?
जनताहरूले जागिर खाने, बस्ने, आफ्नो नीति नियममा बस्ने, हिन्दू सनातनी बा आमाले के सिकाउनु भएको संस्कारमा बस्ने, अर्काको यो उता पश्चिमा मुलुकको कुरा हेरेर यहाँ नेपालमा चल्छ। नेपाल भने हिन्दू राष्ट्र हो, यो सनातनी धर्म, धर्म निरपेक्ष भनेरै
पश्चिमा मुलुक होइन, जनताले आफ्नो प्रतिनिधिलाई चुन्ने मौका पाएका छन्। जनताले आफैले छानेर प्रतिनिधि पठाउने आफ्ना दुःख सुखका लागि, त्यसलाई हटाएर राजा किन राख्ने त?
होइन। अस्ति नै सुख के भयो त?
ठोस कारण केही छ त?
गणतन्त्र आउँदा र यो उसले एमाले सुख के दियो, के दियो
राजतन्त्र आउँदाखेरि बोल्न पाइँदैन थियो, अहिले तपाईँ बोलिराख्नु भएको छ, सडकमा आएर विरोध गर्न पाइराख्नु भएको छ।
बोलेर
तर राजा हुँदाखेरि त यति विरोध गर्न पाउनु हुँदैन थियो नि त तपाईँले पनि, आम जनताले।
त्यो बेलामा त्यति बोल्ने मान्छे नै निस्केका थिएन, यति जनतै थिएन नि त, फरक छ।
निस्केका थिए।
जनता
अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा बोल्दै गर्दाखेरि करेन्ट लाग्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, केपी शर्मा ओली बोल्दै गर्दाखेरि 14 वर्ष जेल जानु पर्यो, राजाले हाल्या हो नि त।
अनि उसले मान्छे बन्जराले हानेर आयो नि त। अहिले राजाले त बन्जराले त कसैले हानेको छैनन्, बन्जराले खड्ग गोलीले मान्छे हानेर आएको होइनन्। त्यो त प्रमाण सबै भन्छन् पत्रकारले।
फर्क त्यो त पछिको कुरा भयो, तर जब राज संस्था थियो नि, राज संस्थाले त्यो गरेको हो नि त।
मार्न त मारे, मार्न त मारे, मार्न त मारे नि, उहाँले नि मारे नि त। हामी केपी बा I love you भनेर पनि कुनै दिन त्यो पार्टीमा लाग्यो, अब कुनै पार्टीमा छैन।
ए तपाईँले केपी बा I love you पनि भन्नुभयो।
अब अगायौँ भन्यौँ पहिला, अहिले सबै झापा त्यो एमालेबाट अहिले जम्मै आएका होइनन् त स्वतन्त्र राजसभामा।
भन्नुभयो।
ए तपाईँ।
मान्छे त फर्किँदैन त, आशा गर्छन् जनताले।